फाइनली होटल फोरेस्ट इन लिमिटेडको आइपिओ सेयरहरू डिमेटमा ट्रान्सफर गरिएको छ। जसलाई यो कम्पनीको आइपिओ परेको छ, मेरो सेयर खोलेर पोर्टफोलियोमा चेक गर्नुहोला, त्यहाँनिर तपाईँहरूलाई देखाएको हुन्छ। र डिमेटमा त ट्रान्सफर भइसक्यो, अब नेप्सेमा लिस्टिङ हुन बाँकी छ। र नेप्सेमा लिस्टिङ हुनको लागि अझै एक हप्तादेखि माथि नै लाग्नेछ समय, अथवा छिटो भयो भने एक हप्ताभित्रमै पनि हुनसक्छ। र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ भने कारोबार सुरु हुनेछ। र नेप्सेमा कारोबारमा आउँदाखेरि पहिलो दिनको पहिलो ओपनिङ प्राइस रेन्ज चाहिँ 90.65 देखि लिएर 271.95को बिचमा चाहिँ हुनेछ। प्रायः जस्तो आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम रेन्जबाट हुने गरेको छ, त्यसैले यसको पनि 271.95तिर नै ओपनिङ हुन सक्छ। र त्यसपछि आइपिओ हो, आइपिओ कारोबारमा आएपछि आइपिओको हाइप हुन्छ, डिमान्ड हुन्छ, त्यस कारणले बढ्दै जानेछ, पोजिटिभ सर्किटहरू लाग्दै जानेछ। र कतिसम्म फाइदा हुन्छ, कतिसम्म बढ्छ त्यो चाहिँ अहिले नै भन्न सकिँदैन। यसको बारेमा अपडेटहरू म तपाईँलाई आउँदो भिडियोहरूमा दिँदै जानेछु। यस्तै खाले भिडियोहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।